अब यहाँ के छ थाहा छ? एकदमै तातो तातो गरम गरम खानेकुरा बन्दैछ। यो चाहिँ के को तर मलाई थाहा छैन। बफ हो, स्पेसल बफ हो।
स्पेसल बफ।
ए स्पेसल बफ रहेछ। भाइले पनि खाँदै रहेछ, सानो भाइहरूले खाँदो रहेछ होइन। यहाँ चाहिँ एकदमै चलेको छ कि यो बफहरू। ल यहाँ टक्क बसेर यहाँ पाकेको छ। म चाहिँ हजुरहरूलाई त्यो नजिकै गरेर देखाउँछु है त, देखाइदिनु त।
10 रुपियाँको बफ।
ल हेर्नुहोस् है, यस्तो दामी छ आइटम। भुटन हो, यस्तो दामी। ल
यस्तो राम्रो फुटेको छ।
त्यो भुटन हो, दामी छ है, दामी, एकदमै फ्रेस, तातो तातो, धुवाँ पनि उडिरहेको छ। ल
ल
लाइक कमेन्ट सेयर होइन। ल पानी पर्न लागेर अलिकति समस्या हुन लाग्यो है, नत्र भने चाहिँ त्यस्तो खासै छैन। म अर्को स्टलमा पनि जान्छु अब। अनि अर्को स्टलमा यो चाहिँ थुप्रो छ स्टलहरू। पानी पर्न थाल्यो यार, समस्या भयो। त्यहाँ नि भुटनहरू एकदमै यहाँ चाहिँ भुटनहरू चल्दो रहेछ। यो सेकुवा रहेछ यार। ल सेकुवा यहाँ के को दाइ हो? के को सेकुवा हो? यहाँ चाहिँ पुरै भैँसी रहेछ, प्योर बफेलो सेकुवा। इङ्ग्लिसमा बफेलो, नेपालीमा प्योर भैँसी। ल पानी परेर अलिक समस्या हुन लाग्यो है त। हजुर 10 रुपियाँ हजुर किनिदिने पुग्नु पऱ्यो नि, मसँग पैसा हुनु पऱ्यो नि त्यति धेरै छैन नि, धेरै पानी पर्न लाग्यो। होइन सोधेर आऊ।
गाइस
सानो बुढाबुढीहरू धेरै छ होइन, किन्नु न भन्दैछ होइन।
भिडियो
त्यो एक प्लेट किनिदिन्छु, मिलेर बाँडेर खाऊ ल, हुन्छ? तिमीहरू बाँडेर खाऊ ल। यो खाने कि त्यो त्यही खाने हो? म हुँदैन। तिमीहरू बाँडेर कतिजना छौ?
हजुर
कति कति हुन्छ? एक प्लेट किनिदिन्छु है, एक प्लेट मात्रै। अब म जानु लागेको, पानी पऱ्यो।
10जना।
एक प्लेट त्यही बाँडेर खाऊ ल। ल ल अब बुढाबुढीहरूले अब होइन सानो फुच्चा फुच्ची रहेछ, अब एक प्लेट चाहिँ किनिदिनु पऱ्यो होइन। अनि बाँडेर खाऊ भनेको छु, उनीहरू बाँडेर खान्छ। कति हो तिमीहरू? खोइ ग्रुप? ल उता हुन्छ। ल एक प्लेट किनिदिन्छु होइन, एक प्लेट बाँडेर खाऊ ल। ल भन भन ल। खुल्ला छ कि छैन यार, फेरि समस्या बताए।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु एउटा छुट्टै भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा विशेष गरेर बेलुकाको समयमा यो टुँडिखेल र रत्नपार्क अगाडि लाग्ने ससानो र एकदमै छोटो समयको लागि लाग्ने किनमेल गर्ने पसलहरू लाग्ने बजारको सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ अन्य कुनै पनि जानकारीमूलक भिडियो सामग्रीहरू मैले समेट्ने कोसिस गरेको छुइनँ। त्यसैले हजुरहरूलाई चाहिँ म एकदमै यहाँ नजिकै रहेको, यहाँ अगाडिपट्टि रहेको यो 1.5 घन्टामा सकिने, 1.5 घन्टा 7:30 बजेदेखि 9 बजीसम्ममा उठिसक्ने बजार, 7:30 बजीदेखि स्टार्ट भएर 9 बजीसम्म चाहिँ बजार उठिसक्छ। हो, त्यही बजारमा कस्ता कस्ता चहलपहल हुन्छ भनेर हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु। यो भिडियो मार्फत हजुरहरूलाई चाहिँ जानकारी दिन खोजिरहेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। अब मैले चाहिँ हजुरलाई जानकारी गराउनु पर्दा यो चाहिँ टुँडिखेल अगाडिको दृश्य हो। यो गाडीहरू रोकिएको छ, यसको पछाडिपट्टि चाहिँ यो रुखहरू छ। यो टुँडिखेलको पश्चिमपट्टिको एरिया हो। गाडीहरू कुदिरहेछ होइन। साँझको 8 बजिसकेको छ र यो चाहिँ त्रिपुरेश्वर तर्फबाट आइरहेको गाडीहरू हुन् होइन। अब यताबाट चाहिँ यो जुन पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो ठाउँतिर चाहिँ हामी असन पुग्छौँ र असन हुँदै भित्री गल्लीबाट चाहिँ हामी ठमेल पनि पुग्न सक्छौँ होइन, न्यु रोड पनि पुग्न सक्छौँ है यो बाटोबाट चाहिँ। अब यो पछाडि लाग्ने हाट बजारै चाहिँ नभनौँ, ससानो स्टलहरूमा चाहिँ विभिन्न खानेकुराहरू, कपडाहरू, जुत्ताहरू होइन पाइन्छ। हो, त्यो सबै कुराहरू चाहिँ हजुरलाई म यो मेरो छोटो भ्लगमा चाहिँ देखाउने कोसिस गर्नेछु है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ र भिडियो हेरिसकेपछि अन्त्यमा कमेन्ट गर्न नभुल्नुहोला। र हजुरहरूलाई चाहिँ यो बेलुकाको समयमा अथवा 7:30 बजीदेखि 9 बजीसम्म लाग्ने यो सडक किनारामा है फुटपाथमा चाहिँ लाग्ने छोटो दृश्य देखाउने कोसिस गरिरहेको छु है त। ल, यतिखेर चाहिँ लगभग लगभग उठ्न पनि लागिसकेछ, 8 बज्यो। यो चाहिँ आधी घन्टा 1 घन्टाभन्दा लाग्दैन। यहाँ चाहिँ सुजहरू देख्न सक्छौँ, जुत्ताहरू देख्न सक्छौँ है। यो दुवै साइडमा छ र प्याक गर्दै गर्नुभएको जस्तो लाग्यो मलाई होइन। जुत्ताहरू चाहिँ अब उठ्ने बेला भएको होला, सायद पानी पनि पर्न लागेको छ र यो धेरै टाइम लाग्दैन यहाँ लाग्छ। र यहाँ पनि देख्न सक्छौँ। अब हावाहुरी पनि चल्न लागेको छ होइन, गडाङगुडुङ पनि गरिरहेको छ।
जुन पसलमा गइरह, जुन किन्ने ठाउँमा गइरह।
त्यसैले पनि यहाँ चाहिँ यो ससानो स्टलहरू उठ्न लागिरहेको छ है। हजुरहरूलाई चाहिँ म यहाँको सम्पूर्ण क्रियाकलापहरू देखाउँछु होइन, जमघटहरू, मानिसहरूको यहाँको चहलपहल पनि देखाउँछु है त। ल, अब यहाँ चाहिँ धेरै बेर लाग्दैन, एकैछिन हो। यो साइड साइडमा जुत्ताहरू स्टलहरू छ है, यता साइडमा दुवै साइडमा छ, फुटपाथको दुवै साइडमा छ जुत्ताहरू है। ल, म हजुरहरूलाई थोरै उता अगाडिपट्टि देखाउँछु है त, लगेर देखाउँछु। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिरहनु होला है। ल, यहाँ चाहिँ होइन सपिङ भइरहेको छ मानिसहरूको है, परसम्म उतातिर पनि छ बाटोभरि। ल हेर्नुहोस् है, यो चाहिँ साँझ पखको भएको कारणले चाहिँ अलिकति लाइटहरूले अलिकति अप्ठ्यारो डिस्टर्ब गरिरहेको छ, पानी पनि पर्न लागिरहेको छ है। ल, यस्तै छ चहलपहल। यो चाहिँ धेरै बेर लाग्दैन है, यहाँको स्टलहरूमा चाहिँ एकैछिन मात्रै हो। अझ पानीहरू पऱ्यो भने त हुरी बतास चल्यो भने त्यसै पनि रोक यो उठिहाल्छ होइन। यस्तै छ। यता कपडाहरू पनि सेल भइरहेछ है।
मदनले यहीँ अगाडि।
बेलुकाको समयमा चाहिँ यस्तो छ बाटो पनि, यो सडक छ, फुटपाथ पनि हो। साइडमा पसलहरू लागिरहेछ है, मानिसहरू पनि चहलपहल ठिकै छ, धेरै नै छ भनौँ न है। यहाँ चाहिँ उठिसकेको छ यो यहाँको स्टल है। अब उठ्ने क्रम सुरु भइसक्यो। यहाँ कपडाहरू भेस्टहरू छ। ल, यहाँ चाहिँ मोबाइलको कभरहरू अनि त्यसपछि यहाँ कपडाहरू। ल है, अब अघि 7:30 बजी स्टार्ट भएको, त्योभन्दा 1 मिनट अगाडि पनि यहाँ राख्नु पाउँदैन। अहिले लगभग उठ्न थालिसक्यो। यहाँ चाहिँ पानी पर्न लागिसक्यो है। अब यहाँ देख्न सक्छौँ परसम्म स्टलहरू है। पानी अलिअलि छिट्याउँदैछ है। यहाँ मैले ब्याकग्राउन्ड पछाडि घुमाउँदै कपडाहरू सेल भइरहेको छ है। प्लास्टिकमा ल्याउने टक्कसँगले उठाएर पनि लाने। ल, कपडाहरू पनि यहाँ छ, सेल चलिरहेको छ। ल चस्मा सस्माहरू पनि टक्क छ, चस्मा सस्माहरू पनि छ, चप्पलहरू पनि छ है, चप्पलहरू, यता सेन्टहरू, अत्तरहरू, पर्सहरू, बेल्टहरू पनि देख्न सक्छौँ। हेर्नुहोस् है, पर्सहरू, सेन्टहरू देख्न सक्छौँ है, जुत्ताहरू देख्नुभयो त। ल यहाँ कपडाहरू पनि छ। पानी आयो भन्दै हुनुहुन्छ होइन, पानी आइसक्यो, अब उठिहाल्छ यहाँ चाहिँ। ल है त, ए अहिले पानी पर्न लागेको छ, आकाश चाहिँ एकदम अँध्यारो छ। ल हेर्नुहोस् यहाँ अँध्यारो छ आकाश है। लगभग यहाँ चाहिँ उठिसक्न लागिसक्यो है, प्याकिङ हुँदैछ, एकैछिनमा लागेको फेरि उठ्न लागिसक्यो। यहाँ अब लगभग उठिसक्यो। छाता पानी पर्न लाग्यो, छाता ओढ्दै मान्छेहरूले चाहिँ साउजीहरू आउँदै हुनुहुन्छ है। अब यहाँ के छ थाहा छ? एकदमै तातो तातो गरम गरम खानेकुरा बन्दैछ। यो चाहिँ के को तर मलाई थाहा छैन। बफ बफ हो, स्पेसल बफ हो।
स्पेसल बफ।
ए स्पेसल बफ रहेछ। भाइले पनि खाँदो रहेछ हौ, सानो भाइहरूले खाँदो रहेछ होइन। यहाँ चाहिँ एकदमै चलेको छ कि यो बफहरू। ल यहाँ टक्क बसेर यहाँ पाकेको छ। म चाहिँ हजुरहरूलाई त्यो नजिकै गरेर देखाउँछु है त, देखाइदिनु त।
ए देखाइदिनु देखाइदिनु।
ल हेर्नुहोस् है, यस्तो दामी छ आइटम,
भुटान हो क्या यो?
भुटन हो, यस्तो दामी।
यस्तो राम्रो फुटेको छ।
ल
पानी आएर यस्तो बवाल।
त्यो भुटन हो, दामी छ है, दामी, एकदमै फ्रेस, तातो तातो, धुवाँ पनि उडिरहेछ। ल
ल
लाइक कमेन्ट सेयर होइन। ल पानी पर्न लागेर अलिकति समस्या हुन लाग्यो है, नत्र भने चाहिँ त्यस्तो खासै छैन। म अर्को स्टलमा पनि जान्छु अब, अनि अर्को स्टलमा यो चाहिँ थुप्रो छ स्टलहरू। पानी पर्न थाल्यो यार, समस्या भयो। त्यहाँ पनि भुटनहरू एकदमै यहाँ चाहिँ भुटनहरू चल्दो रहेछ। त्यो सेकुवा रहेछ यार। ल सेकुवा यहाँ के को दाइ हो? के को सेकुवा हो? ए यहाँ चाहिँ पुरै भैँसी रहेछ, प्योर बफेलो सेकुवा, इङ्ग्लिसमा बफेलो, नेपालीमा प्योर भैँसी। ल पानी परेर अलिक समस्या हुन लाग्यो है त है। हजुर 10 रुपियाँ हजुर किनिदिने
हाम्रो सबैलाई
पुग्नु पऱ्यो नि, मसँग पैसा हुनु पऱ्यो नि त्यति धेरै
हामीलाई
छैन नि धेरै। पानी पर्न लाग्यो।
यहाँ नगर है, नगर, तिमीलाई खालिदिएपछि यहाँ त नाङ्गै बनाइदिन्छ।
अनि सोधेर आऊ।
गाइस
अब सानो बुढाबुढीहरू धेरै छ होइन, यहाँ किन्नु न भन्दैछ होइन।
हेलो, भिडियो बनाइरहेको छु। 50 रुपियाँ।
त्यो एक प्लेट किनिदिन्छु, मिलेर बाँडेर खाऊ ल, हुन्छ? तिमीहरू बाँडेर खाऊ ल। यो खाने कि त्यो त्यही खाने हो?
मलाई चाहिँ 20 रुपियाँ।
म हुँदैन। तिमीहरू बाँडेर कतिजना छौ?
हुँदैन नि त, किन? हजुर,
कति कति हुन्छ? एक प्लेट किनिदिन्छु है, एक प्लेट मात्रै। अब म जानु लागेको, पानी पऱ्यो।
10जना।
एक प्लेट त्यही बाँडेर खाऊ ल। ल ल अब बुढाबुढीहरूले अब होइन सानो फुच्चा फुच्ची रहेछ, अब एक प्लेट चाहिँ किनिदिनु पऱ्यो होइन, अनि बाँडेर खाऊ भनेको छु, उनीहरू बाँडेर खान्छ। कति हो तिमीहरू खोइ ग्रुप? ल उता हुन्छ। ल एक प्लेट किनिदिन्छु होइन, एक प्लेट बाँडेर खाऊ ल। ल भन भन ल। खुल्ला छ कि छैन यार, फेरि समस्या पो त।
एउटा हात्ती छ होइन, अब एक प्लेट किनिँदाखेरि खुल्ला भएन भने समस्या हुन्छ, के गर्ने होला सोधेको त छुइनँ। सोध्छु ल, सुन्नु त, एक प्लेट दिनु होइन, 1000को खुल्ला छ छैन? हुन्छ नि, हुन्छ नि। ल पानी पर्नु लाग्यो। ओ बाँडेर खाऊ ल, ओ बाँडेर खाऊ है, ओ बाँडेर खाऊ है, है बाँडेर खाऊ है, बिस्तारै बाँडेर खाऊ ल। ल कतिजना, 5-6 जना छन्। ल पानी पर्न लाग्यो होइन। अब चाहिँ म अब हजुरहरूबाट बिदा हुनैपर्छ जस्तो लागिसक्यो है, किनभने मसँग टाइमभन्दा पनि पानी परेर यो काटिदिनु भयो छ भन्नुभएको होइन त, त्यही भएर मैले अनि एउटा दिनु भनेको त। ल गेउलारीहरू हो है, 5-6 जना गेउहरू हो, छैन। अघि सोधेको त अब कहाँ साट्नु, एकपल्ट सोध्नु त, तपाईँले चिन्नुभएको होला नि यसमा। ल ल अब चाहिँ हजुरबाट म बिदा हुन चाहन्छु। उहाँसँग पनि होइन खुल्ला रहन्छ, अब मसँग पनि खुल्ला भएन, म अब क्युआर गरेर चाहिँ उहाँलाई हालिदिन्छु। यहाँ चाहिँ अब पानी पर्न लाग्यो होइन, समस्या एकदमै पानीको समस्या के, पानी परिसकेपछि एकदम समस्या हुने भयो। अब चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि फेरि यस्तै यस्तै अन्य भिडियो लिएर आउनेछु है त। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।